र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्रा पालन गर्दै हुनुहुन्छ भने एकदमै बहुउपयोगी घाँस भनेर भन्ने गर्छु र एकदमै छिटो तपाईहरुले चाहिँ यसमा चाहिँ ग्रोथ पाउनुहुन्छ। यो ग्रोथ पाउने एकदमै बहुउपयोगी जुन घाँस छ, यो घाँसको बारेमा जान्नुभन्दा अगाडि यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु मैले। र अब चाहिँ हामी सुरु गर्दैछौँ बकाइनो। बकाइनो जुन यो रिजल्ट मैले हजुरहरूलाई देखाइरहेको छु यतापट्टि र यतापट्टि पनि टन्नै हाम्रो चाहिँ यहाँ लगाइएको छ। यो लगाएको जुन यो घाँस छ, यो घाँस चाहिँ करिब एक वर्ष भइसक्यो। एक वर्षमा हामीले दुई कटिङ गरिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसरी एकदमै छिटो ग्रोथ हुने र त्यति मात्र नभएर हजुरहरूको एकदमै राम्रो रिजल्ट आउने गर्छ घाँसको कुराहरू गर्ने हो भने। त्यही भएर तपाईँहरूले बाख्रा पालन सुरु गर्दै हुनुहुन्छ भने वन कार्यालयमा जानुहोस्, निशुल्क तपाईँहरूले पैसा तिर्नु पर्छ। यो घाँस चाहिँ कस्तो भन्नाले रोटेसनमा खुवाउने, जस्तो हप्ताको एक दिन अथवा 15 दिनको एक दिन खुवाउनु भयो भने आन्तरिक परजीवी जस्तै जुकाहरू, माटेहरूको तपाईँहरूले चाहिँ औषधि खुवाइराख्नु पर्दैन, त्यति राम्रो चाहिँ काम गर्ने गर्छ यसले। र अर्को कुरा के छ भने अत्याधिक मात्रामा बकाइनो खुवाउनु भयो भने विशेष गरी बाख्राहरू अथवा अरू कुनै जनावरहरूको सास चाहिँ एकदमै गनाउने गर्छ, त्यो कुरा पनि ख्याल गर्नुहोला हजुरहरूले। र यहाँनिर पनि मैले देखाइरहेको छु। र हजुरहरूलाई जिज्ञासा हुनसक्छ यो पहाडी एरियामा हुन्छ कि हुँदैन, कुन कुन एरियाहरूमा हुन्छ यो घाँस भनेर जिज्ञासा हुनसक्छ। अब मैले यसको प्रष्ट उत्तर बनाउँदैछु, हजुरहरूलाई प्रष्ट उत्तर दिँदैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। यतापट्टि पनि पुरै एकदम हर्लक्कै बढेको छ, हेर्न सक्नुहुन्छ। एक वर्षको तपाईँको हाइट भएको कति ठुलो भएको छ र कति झम्म भएको छ। र विशेष गरी हिउँ पर्ने ठाउँमा चाहिँ यो हुँदैन, तराईका जुनसुकै भेगहरूमा पनि तपाईँहरूले लाउन सक्नुहुन्छ। र त्यति मात्र नभएर अझ यसलाई चाहिँ हजुरहरूले पहाडी भेगहरू र जुन चाहिँ हिउँ नपर्ने ठाउँहरूमा जुनसुकै ठाउँहरूमा पनि लगाउन सक्नुहुन्छ। र यो लगाउने एकदमै उपयुक्त उत्तम समय भनेको विशेष गरी हजुरहरूले जुन चाहिँ जेठको अन्तिमतिर र असारको पहिलो हप्ता हजुरहरूले लगाउनु भयो भने यो 100% चाहिँ सर्ने गर्छ। त्यही भएर हरेक चिज औषधिको पनि काम गर्ने, तपाईँहरूलाई बाख्रा पालन अथवा गाई पालन भैँसी पालन गर्नुभएको छ भने एकदमै बहुउपयोगी एकदमै सहयोगी घाँसको रूपमा चाहिँ छिने गर्छ यो।
काट्दा चाहिँ अलिक छड्के पारेर काट्नु भन्नु।
हजुर। र त्यसै गरी अर्को एउटा इन्फर्मेसन मैले यसैमा के जोड्न चाहेँ भने तपाईँहरूले यदि यो काट्दै हुनुहुन्छ भने जस्तो यो उडन स यानि कि कराती दराती के भनेर भन्ने गर्छ, यो चिज पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। र जुन यो काट्दै गर्दाखेरि अलिकति एङ्गल बनाएर काट्नुभयो भने जस्तो पानी परिहाल्यो भने नि यो भागमा रोकिँदैन पानी, त्यही भएर यो भागबाट पानी सर्लक्क जान्छ भनेर यो स्टाइलमा चाहिँ तपाईँहरूले काटिदिनु भयो भने सजिलैसँग यसबाट फेरि झुम्म भएर फलाउँछ। अल्को किन बनाउने, होचै बनाउने हो, तलैबाट काट्ने, किन माथि चढ्नु पर्यो, र यो स्टाइलबाट काट्नु होला है त।